नमस्ते सबैजनालाई। अन्त मेरो आजको मिनी भ्लग हेर्नुहोस् होला। म चाहिँ यसरी नै भिडियोहरू बनाउँदैछु नि त। अन्त यो पूजाको पण्डलहरू चाहिँ कसरी किन देखाएँ भन्दाखेरि चाहिँ आज चाहिँ मेरो माइत गाउँमा पुराण थियो नि त। अन्त पुराणमा चाहिँ गएको थिएँ। अन्त कलश यात्राको मान्छेहरू बिस्तारै आउनु हुँदैछ हो। 1 घन्टा बसिसकिसकेँ, बल्ल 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 आउनु भयो नि त। अन्त कति ढिलोमा आउनुभयो, बिचराहरू पुरा थाकिरहेको थियो। मैले चाहिँ बहिनीलाई फोन गरेर कहाँ आइपुगिस्, कहाँ आइपुगिस् भनेर फोन गरेको थिएँ नि त। अन्त ए राउन्ड मार्दैछु भन्ने भन्ने। अन्त भर्खर भर्खर आउँदैछ सबैजना चाहिँ हो। हामी चाहिँ 1 घन्टा पर्खिसकिसक्यो, आउँदैन। म चाहिँ नानी भएर नगएको थिएँ नि त। अन्त मैले चाहिँ बहिनीलाई फोन गर्दै सोध्दै, तँ कहाँ पुगिस्, कहाँ आइपुगिस् भन्दा भन्दै मैले चाहिँ यसरी नै फोन गर्दै बसिरहेको थिएँ हो। अन्त बल्ल बल्ल आइपुग्नुमा कति 1 घन्टा 1.5 घन्टा बादमा आइपुग्नु भयो नि त। आज चाहिँ कलश यात्रा थियो होइन। अन्त मैले यसरी भिडियोहरू गर्दै थिएँ। भिडियोहरू गर्दा गर्दै यसरी आमालाई हेर्छु, आमा देख्दिनँ हो। यता भिडियो गर्छु, देख्दिनँ, के आउनुभयो के भनेर भिडियो गर्छु हो। आउनु भएको थिएन। अन्त बल्ल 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 ऊ पर आउनु हुँदो रहेछ मेरो आमा चाहिँ हो। अन्त मैले चाहिँ आमाको पनि भिडियो गरिदिएँ। अन्त आमा चाहिँ आइपुग्नु भयो बल्ल बल्ल। बिचरा सबैजना गलिराख्नु भएको थियो नि त। अन्त बल्ल बल्ल आइपुग्नु भयो, थाकेर आउनुभएछ बिचरा मेरो आमा पनि हो। अन्त आएर नानीलाई जिस्काएँ पनि म, पुरा गलिरहेको छु नि भने। त्यस्तो गर्दा गर्दा आमाको पछाडि पछाडि बहिनी पनि आयो। खुट्टा दुखेर मर्ने बेला भइसकिसक्यो, कस्तो गल्यो नि भन्दै भन्यो त्यसले पनि हो। अन्त कति पर्खेँ मैले त तिमीहरूलाई भन्दै भनेँ मैले। अन्त त्यसो गर्दा गर्दा उतापट्टि चाहिँ डेक बजाउनु थालेछ। अन्त कपिराइट लाग्छ भनेर चाहिँ मैले भिडियो अफ गरिदिएँ नि त। त्यहाँबाट फेरि सबैजना पण्डलतर्फ जानुभयो। अन्त मन्दिरमा कोही जानुभयो, कोही जानु भएन। अन्त सबै पण्डलतिर गएर चाहिँ हामी पनि जाउँ न त भनेर भने।
विश्राम गरेर हाम्रो प्रसाद पनि व्यवस्था छ, भण्डाराको व्यवस्था छ।
अन्त आमाहरू गल्नु भएको थियो नि त। एकछिन बसेर पानी सानी पिएर प्रसाद ससाद खाएर जाउँ न भन्दै भन्नुभयो नि त।
अनि हाम्रो आजको विशेष रूपले पूजापाठको कार्यक्रम रहेको छ, शुभारम्भ गर्नेछौँ र हजुरहरू आएर साथ पनि।
अन्त बहिनीको त आज व्रत पनि थियो। अन्त आमाहरूले एकछिन बस्नुभयो, पानी सानी खानुभयो। अन्त मेरो नानी चाहिँ यहाँनिर मान्छे देखेर पनि छक्कै पऱ्यो। कतिजना मान्छे सबै पहेँलै रातै भएको देखेँ कि, अन्त मेरो नानी पनि छक्कै पऱ्यो। त्यसो गर्दा गर्दा घर पनि आइसकिसकेँ म। अब घरमा आएर पनि हामीले माइती घरमा आएर पनि भिडियो बनाइसकेँ।
आज चाहिँ हामी घर पनि आइसक्यौँ हो। आजको दिन हामीले यसरी बितिरहेको छ।
Thank you for the watching my video.